हेलो नमस्कार, सन्चै होला, welcome back to the another video. सबैजना सन्चै होला आशा गर्छु होइन। अनि अहिले भर्खर मैले इन्डिङ हानेको होइन, अनि त्यो अब आज चाहिँ यिनीहरूलाई लगेर घर जाँदैछु होइन। आज चाहिँ वराङ्गी आफ्नो घरमा निस्किने, अनि त्यहाँदेखि लेटाङ जाने, अनि भोलिको दिन चाहिँ यहाँ म यहाँ मतलब मोरङदेखि निस्किन्छु।
टिकटक।
अनि आज चाहिँ यता यता घरदेखि निस्किँदैछु, अनि चाहिँ यिनीहरूसँग जाँदैछु। आज के भन्नु छ, जाँदैछु टाढा नि खुसी। तेरो पापा कहाँ जाँदैछ?
उता।
कहाँ उता?
उता।
कहाँ?
उता।
त्यता जाँदैछ? होइन होला, होइन होला। अनि सो हाम्रो यो एमटीमा चाहिँ अब त्यही हो, बाँध्ने सान्ने छैन, अनि त्यही भएर चाहिँ अलिकति ल्याङ भएर हिँडिरहेको छौँ। अनि त्यही हो। अनि यहाँदेखि अब हामी सरासर घर जान्छौँ होइन। अब मोटो ब्लग छैन, अब सिधै घर पुगेको न बाटो कता कता हुन्छ त्यता त्यता व्यवस्था गर्दैौँ होला होइन। अनि हेर नि यहाँ पुरै के भन्नु स्याहार भएर बसिरहेको छ। भोलि बुढाले छोडेर जाँदैछ न नि।
हाँस।
अनि रुनु युट्युब होइन, युट्युब भन्। अनि चाहिँ यहाँदेखि हामी निस्किन्छौँ होइन।
1 hour later.
So finally हामी चाहिँ अब हुन्छ नि लाइक गाह्रो भयो होइन, कुदाउनु चाहिँ गाह्रो हुँदै हुँदै यस्तोहरू दुखिसक्यो होइन, बाइक कुदाउँदा कुदाउँदा। अनि हिजो पनि धेरै कुदेँ, अस्तिको दिन पनि धेरै कुदेँ। अनि सो अहिले कुद्दा कुद्दै चाहिँ हामी घर आइपुगिसकेको छौँ होइन। फाइनली आफ्नो घरमा। कसम भनेको कसम भनेको गाइज, अब तपाईँहरू नयाँ हुन्छ भने मेरो च्यानलमा तल तल गएर न अर्को पुरानो भिडियोहरू हेर्नु सक्नुहुन्छ होइन। एनएसमा भिडियो बनाएको यताउति गाउँघरमा अब धेरै यादहरू जोडेको छ। जस्तै कि अब मेरो एउटा मिल्ने साथी यहीँ गाउँको होइन, पार्टनर भन्ने थियो, अनि ऊ पनि अहिले दुबईतिर कतातिर होला, साथ छोडेर हिँडिसक्यो केटाहरूले। अब हामी पछाडि रहने त हामी मात्र रहने छौँ। आज चाहिँ अब लाइक हुन्छ नि आफ्नो गाउँठाउँलाई अब अन्तिम अब 2 वर्षको लागि चाहिँ अब हेरिराख्नुपर्ने हुन्छ होइन। 2 वर्षसम्म चाहिँ अब देख्नै पाइँदैन क्या। अब त्यही अब यहाँ म चाहिँ घर आइपुगिसकेको छु। अनि अहिले रेस्ट भइरहेको छ, अनि खानासाना पनि खाएको छैन, मतलब माथि नै ससुराली नै खाना खायो, यहाँ पनि खाना खानुपर्ने हो। तर अब एकछिन अब अघि खाएको 50 भनेर अनि ससुरालीबाट चाहिँ उताबाट झरेको, ऊ त्यो डाँडा हो, त्यो डाँडाको पल्लोपट्टि हो ससुराल चाहिँ। ल यहाँदेखि 1 घन्टा लाग्छ, 1 घन्टा 2 घन्टा लाग्छ भनौँ न। अनि सो अब यहाँदेखि एकछिनमा हामी निस्किन्छौँ होइन। अनि सो अब यहाँदेखि नै अब यहाँ घरमा चाहिँ आमा हुन्छ होइन, अनि आमासँग पनि बिदाई मागेर म चाहिँ निस्किन्छु। अनि भोलि चाहिँ समथिङ अब त्यही हो, भोलि चाहिँ मोरङदेखि निस्किने हो। अनि त्यही हो, पर्सि निकर्सी फ्लाइट छ, अनि निकर्सी फ्लाइट छ। अनि सो त्यही भएर अहिले बिन्दास तरिकाले म घरमै छु। अब एकछिनमा निस्किनु पर्ने हुन्छ यहाँनिर होइन। अनि जो जो पनि नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन भन्छु म चाहिँ। सो अब हामी टोटल खाना खाइसक्यो होइन। अनि अब हामी चाहिँ यहाँदेखि हिँड्ने हिँड्ने बेला भइसक्यो। अनि जे होस् अबको 2 वर्ष पछाडि होइन, अब यस्तो हानिरहेको छ, अब 2 वर्ष पछाडि यहाँ हेर्ने हो क्या। यहाँ उभिएर टक्क यहाँ उभिएर यहाँ उभिनुपर्छ ल, टक्कसँगले 2 वर्ष पछाडि देख्नु पाइन्छ अब घर। यस्तै हो छोरा मान्छेहरूको जिन्दगी। अब यहाँ अब आमासँग बिदाई मागिन्छ, अनि त्यस पछाडि हामी निस्किनु पर्ने हुन्छ होइन। किनकि मलाई भोलि बिहानै निस्किनु पर्ने छ तल घरदेखि पनि। अनि आमा चाहिँ यहाँनिर बस्नुहुन्छ भाइसँग, अनि बुवा पनि यहीँ बस्नुहुन्छ। अनि अब पहिले चाहिँ म हुँदाखेरि चाहिँ यहीँ बस्थेँ, अब म नि जाँदैछु। अनि सो अब भाइ अनि त्यो टिकराम भाइ अनि मम्मी बुवा मात्र हुने भयो। अनि अब यहाँदेखि हामी चिलमा निस्किनु पर्ने हुन्छ होइन बिदाई मागेर। अनि त्यो जुत्ता अघि लास्टै खोलामा भिजायो क्या, अनि त्यो निकालेर त्यो जुत्ता पनि यार यसलाई लानु कि नलानु भइरहेछ। सो यहाँनिर अब पुरै रेडी हुँदैछ निस्किनुको लागि होइन। खुसी अब 2 वर्ष यहाँ हामी हरायो।
पैसा धेरै कमाउनु माग्ला छैन, माग्ला थिए जम्बा छोड्दैन र
अरू अरू
को पैसा चाहिँ।
अब दुई वर्षसम्म ठाडी
दुई यस्तो थोत्रे मात्रै यहाँ मान्छे थोत्रे भए पनि यसो लुगाहरू अलि राम्रो
दुई वर्षसम्म अब हराउँछ, त्यही हो कारण। ए हुन्छ क्या, हुन्छ, केही फरक पर्दैन। भरे म टिकटकमा हालिदिन्छु म।
उल्का हुन्छ।
हो भने
राम्री लाजौँ।
हामी टिकटकमा हालिदिन्छ। बाई बाई भन्नु थाल्यो,
बाई अरे म एक्लै बस्नु फेरि सबै जाने
बाई भन्नु थाल्यो। खुसी यहीँ बस ल, खुसी यहीँ बस ल।
बिहिबार उजोका वातुमसम्म।
बिहिबार उजो खो मतलब तिनीहरूले ना चाम्बोङ मेम्बोङ पैसा त राख्नुपर्छ है।
ल 2 वर्ष पछाडि यसको डबल पारेर ल्याइदिन्छु ल। दुईटा जोड्नु है।
ल ल जहिले त मै यहाँ हिन्दू के हुन्छ के होयामा उहाँले पैसा यक फकमा त्यो कामिन जाखङ नुङखन उहाँले
नानी पनि जुवा गरेर।
तागेरा नि आफू अहिले नि अको वार नङसङ पैसा ल त्यसो मात्रै त्यति मात्रै पैसा धेरै कमाउनु।
लगाए सिन हेर, सिन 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 सिन। यो चाहिँ हाम्रो खाडी मुलुकको होइन, नेपालकै हो सिन होइन। अनि सो अब कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब 21 तारिकमा फ्लाइट थियो, अनि यो भिडियो जोडेको चाहिँ 20 तारिकमा थियो, 20-19 तारिकमा थियो। अनि कहाँ कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ आज 28 तारिक भइसक्यो हो। अनि खास कुरो चाहिँ के भन्दाखेरि चाहिँ फ्लाइटको डेट सरेको थियो, अनि त्यही भएर चाहिँ म ढिलो निस्किनु पर्ने भयो, अनि सो अब यो घाम लागिरहेछ, अनि आज चाहिँ म निस्किनु आँटेको। अनि ऊ तल बोल्दैछन् दुईजना। खोइ पापा, ओइ खोइ पापा, खोइ पापा। अनि यहाँनिर छन् दुईजना। अनि आज चाहिँ म निस्किन आँटेको यहाँदेखि 28 तारिकमा। अनि अब दाजु रेडी हुँदैछ, अनि त्यही हो। अनि मेरो प्याकिङ नि खासै लुगाहरू खासै केही छैन, खासै लुगाहरू लगेर जाने पनि छैन, लुगाहरू बरु छोडिराख्ने छु होइन घरतिरै। म खासै लुगा लगेर सबै झरेर खासै लुगा लगेर चाहिँ म जानेवाला छुइनँ, किन भन्दाखेरि लुगा भन्ने धेरै बोक्नु हुँदैन क्या। ए खुसी लिम्बू कम यार। आज पापा कहाँ जाँदैछ? पापा कहाँ जाँदैछ? हँ, तेरो मम्मीलाई नभन ल ल ल ल। पापा कहाँ जाँदैछ भन् त एकचोटि। विदेश नि नि होइन, मलाई माया लजाएको अरे हौ, लजाएको अरे हौ मेरो छोरी। खोइ मम्मी चाहिँ? अनि आज पापालाई टाटा बाई बाई गर्ने कि नगर्ने? नगर्ने? गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। मम्मीको भनेको कुरा सुन्ने कि नसुन्ने? सुन्ने। अनि पढ्ने कि नपढ्ने? पढ्ने, राम्ररी पढ्ने होइन? होइन हो कि होइन? ए गुड गर्ल, गुड गर्ल पो त यस्तो हुन्छ त नि। यहाँनिर प्याकिङ हुँदैछ मस्तले। हमारा प्याकिङ हो रहा है इधर इधर। पछि 2 वर्ष पछाडि आएर यसो देखाउँछु। छिटो गर। बस्छ। ल कसो अरे तपाईँको?
पोर्चुगल के जान्छ होस् अहिले आफू जस्तो मान्छेहरू पनि मिल्छ। वाराङ्गीदेखि दमकदेखि
गाडी चाहिँ
अरूले अनि 2400 दिन्छ, तल्लो तल्लो घरतिर चाहिँ उसको घरमा पनि खासै थाहा छैन।
तर दाजु धेरै दिनेको लोभमा चाहिँ दिइहाल्नु हुँदैन है धेरै पैसा।
होइन।
आयो त्यो त मुख ठुलो हुने के पो हौ, त्यो पार्किङको विरोध गर्ने त।
आ गया हमारा प्लेन। इधर है हमारा छोटा भाई, बड़ा भाई।
और ये हमारा plane. So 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 छोपिदिउँ न होइन यसलाई चाहिँ। सो खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब मान्छेहरूले धेरै गुनासो गर्छ होला होइन, कहाँदेखि कहाँ भिडियो एकैचोटि सार्दियो भनेर। अनि के भयो भन्दाखेरि चाहिँ खास चाहिँ म त्यहाँदेखि जुन मेरो ठाउँदेखि विराटनगरदेखि हिँडेँ होइन, लोकल फ्लाइट लिएर म मेन सिटीमा गएँ। त्यस पछाडि चाहिँ अब लाइक हुन्छ नि दोस्रो दिन फ्लाइट थिएन, मेरो दोस्रो दिन फ्लाइट थिएन। के भयो भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँदेखि ट्रान्जेक्सन भयो, लाइक प्लेनदेखि पनि होइन बसदेखि जानुपर्ने भयो, दिल्लीको फ्लाइट थियो। अनि त्यस पछाडि हामी बस चढेर कति 12-24 घन्टाको यात्रा गऱ्यौँ बसदेखि। 24 घन्टामा चाहिँ हामीलाई दिल्ली पुऱ्याएको थियो। अनि दिल्लीमा एक दिन बस्यौँ, नाइट बस्यौँ। त्यस पछाडि बिहानको होइन त्यसको अर्को दिनको पनि फ्लाइट थियो। त्यस पछाडि हामी त्यस पछाडि फ्लाइट लियौँ। लाइक त्यसमा चाहिँ हामी धेरै अल्मलियो दिल्ली पुगेपछि चाहिँ। अनि खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक हुन्छ नि अब म चाहिँ अब लाइक नेपालमैदेखि नै भिडियो बनाउनु छोडेँ। किन भन्दाखेरि चाहिँ लाइक हुन्छ नि अलिअलि कस्तो अपसेट पनि थिएँ। अनि त्यही माथि अब लाइक हुन्छ नि दिल्लीबाट लाने भयो नि, त्यति टाढो पनि थियो बाटो। अनि त्यही भएर चाहिँ मोबाइल चार्जले पनि साथ दिएन होइन। अब हल्का अब मोड अफ हुन्छ, मोड अफ अन गर्नुको लागि यसो भिडियो सिडियो हेर्ने यताउति के गर्ने मोड अफ अन गर्नुको लागि होइन। त्यही भएर चाहिँ मैले भिडियो पनि बनाइनँ क्या, त्यो भएर चाहिँ मैले भिडियो पनि बनाएन। अनि त्यही भएर चाहिँ एकैचोटि अहिले म duty on the spot duty छु होइन। यो चाहिँ कहाँनिर पर्छ भनेर चाहिँ म भन्न सक्दिनँ होइन। अनि जस अन the spot ड्युटीमै छु क्या अहिले चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो ड्युटीमा चाहिँ अहिले कतारमा छु, कतारदेखि भ्लग बनाइरहेको छु। अनि खुसीको कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब टाइम हाम्रो चाहिँ कस्तो हुन्छ भने सेक्युरिटीमा आएको खासैमा अब केमा गएको केमा गएको भनेर नै अब कन्फ्युज हुन्छ होला। सेक्युरिटीमा आएको म चाहिँ, अनि त्यही 6 महिनासम्म बिचारौँ न भनेर चाहिँ आएको म चाहिँ खासमा। 6 महिना पछाडि के हुन्छ कता हुन्छ होइन। अब यसै 4 महिना 3 महिना पुगिसकेपछि चाहिँ भिडियो बन्दैछ होइन। 2 महिना चाहिँ टोटल हाम्रो यताउति अब हुन्छ नि मान्छेलाई कन्भिन्स गर्नु नै ठिक, कन्भिन्स गर्दाखेरि नै ठिक भयो क्या। 2-3 महिना 1-2 महिना त माइन्डलाई कन्भिन्स गर्नु चाहिँ ठिक भयो। अनि अब त्यही हो, अब छोरा मान्छेहरू भएपछि यस्तो त नर्मल कुरा हो। अनि अलि मोटा मोटा जस्तो पनि भएर होला होइन। अब आएको 1 महिना भएको छैन, 10 केजी 5 केजी 6 केजी बढिदिने, अब के हो त के गर्नु होइन। अनि जस्ट यहाँदेखि चाहिँ अब कस्तो आज म अब गर्मी सिजन पनि लागिसकेको छ है। मस्त छ नि भ्यू चाहिँ यार, मस्त मस्त छ नि भ्यू चाहिँ यार। अनि यो चाहिँ अब त्यो साथीको हो, साथी बस्छ यहाँनिर चाहिँ, मेरो चाहिँ भित्र छ, भित्र ड्युटी हुन्छ मेरो चाहिँ। अनि यहाँ टक्कसँगले चाहिँ अब साथीलाई रिलिफ भन्दा पनि श्रीलङ्का छ। अब उसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यतातिर सबै मुस्लिम, अब नामाज जान्छ, नामाज गएपछि अब त्यो सलात जान्छ, अब जस्तै प्रार्थना सार्थना गर्छ अनि प्रे स्रे गर्छ, त्यस पछाडि आउँछ अनि म भित्र जान्छु। अनि सो अनि दिल्लीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइक दिल्लीदेखि फ्लाइट भयो हाम्रो कतारको। अनि कतारमा आइपुग्दाखेरि मोबाइल एक सुको पनि चार्ज थिएन, दिल्लीदेखि हिँड्दाखेरि नै चार्ज थिएन। किनभने दिल्लीदेखि आउँदाखेरि म भिडियो बनाउनु चाहिँ मोड थियो, लाइक कति 12% नै 11% चाहिँ थियो, 11-12% चाहिँ थियो। अनि लाइक दिल्लीमा चाहिँ बिहान चाहिँ फुल चार्ज थियो। अनि जस्तै आजको दिनमा दिल्ली पुग्यौँ, शाम पुग्यौँ, अनि भोलिको दिनमा चाहिँ जस्तै भोलिको दिनमा चाहिँ चार्ज थियो, भोलिको शामको फ्लाइट थियो, भोलिको बिहानदेखि शाम दिउँसोसम्म चाहिँ मोबाइल पनि चार्जै थियो। लाइक हामीलाई अब होटलदेखि पनि कस्तो हुन्छ भने अब छिटै निकालिदिएको थियो क्या, अब 10 बजे 11 12 10 बजेतिर निकालिदिएको थियो। अनि त्यस पछाडि चाहिँ हामी मोबाइल चार्ज गर्ने ठाउँ पनि भेटाएन। अनि अब यताउति मोबाइल चलाउँदाखेरि अब त्यही त हो नि, अब चार्ज सकिहाल्यो। अनि भोलि अब फ्लाइट हुने बेलामा पो ल मा चार्ज सकेछ यताउति भयो। अनि त्यहाँदेखि फ्लाइट भयो। अनि सिधै हामी आइपुगिसक्यो कति 6-7 घन्टा कति फ्लाइट भएर सिधै हामी कतार ल्यान्ड गऱ्यौँ डाइरेक्ट। अब के हो नसोचेको सोचे नसोचेको अब कस्तो अब कतार आइपुग्दै एकैचोटि अनि मलाई पनि साइको हुने खालको क्या। अनि जे जसो भए पनि अब यहाँ मैले खुसीको कुरा चाहिँ थाहा पाएको छु होइन। अब खुसीको कुरा के हो भन्दा म पछाडि पछाडि भन्छु। अब फुर्सद भएपछि जस्तै मैले फुर्सद हुनुको लागि चाहिँ एक दिन चाहिँ माया मार्नै पर्छ होइन, एक दिन माया मार्नै पर्छ। अनि जस ड्युटी राम्रै चलिरहेछ अहिलेसम्म, म ठिकै छु, गुडै छु। अनि अब धेरै दिन पछाडि भिडियो अपलोड गरेँ होइन, हिजो अस्ति योभन्दा पनि अगाडि पनि भिडियो अपलोड गरेको थिएँ, योभन्दा अगाडि पनि भिडियो अपलोड गरेको थिएँ एउटा। अनि त्यो अब किन मलाई यो भिडियो चाहिँ किन लेट आयो, अब 3 महिना पछाडि आयो भन्दाखेरि चाहिँ लाइक मैले नै रेकर्ड गरेर भिडियो होइन, अब हेर्दाखेरि मलाई पनि फ्रस्ट्रेसन लाग्न सक्छ होइन, अब यताउति मलाई पनि दुखी लाग्न सक्छ, लाइक अब घर त्यसरी छोडेर आएँ यसरी छोडेर आएँ भनेर चाहिँ। अनि आजै मात्र मैले यो भिडियो एडिट गरेको होइन, किनकि हाम्रो अहिले के को छ बिदा छ भन्दाखेरि चाहिँ ईदको बिदा छ। अनि ईदको बिदा भएर अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अब यसो बिदा थियो, अनि आज यसो फुर्सद पाएको बेलामा चाहिँ भिडियो एडिट गरेँ। बाँकी त्यही हो गाइस, अब आउँछ भिडियो फुर्सद भएको बेलामा। तर मैले अब आउनुको लागि चाहिँ भिडियो बनाउनुको लागि चाहिँ एउटा भिडियो चाहिँ एक दिन चाहिँ पुरै माया मार्नुपर्छ, डे अफै गर्नुपर्छ क्या, मैले डे अफै गर्नुपर्छ, त्यही भएर गाह्रो छ। अनि जे जसो भए पनि होइन, मान्छेहरूले भन्दान् होइन, अनि यो मेरो त यताउति यताउति अब यस्तो उस्तो भन्दान् होइन, मेरो ब्याकग्राउन्ड थाहा हुनेहरूलाई यस्तै हो, अब जिन्दगी भनेको यस्तै हो। अब हरेक कथाको शीर्षक लाइक हरेक कथाको शीर्षक चाहिँ अब सिरानमै भए तापनि कथामा धेरै उयो हुँदो रहेछ क्या, धेरै भित्र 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 धेरै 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 घुमाउरो यताउति कथामा चाहिँ धेरै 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 त्यो के भन्छ स्टोरीमा ट्विस्ट आउँदो रहेछ क्या। अनि सबैजनाले माया गर्दै गर्नु होला होइन भन्दै आजको भिडियोलाई चाहिँ म यति व्यस्त गर्छु होइन। अब लाइक गर्नु मन छ भने लाइक गरिदिनु होइन। अब युरोप सिरोप अब कोरिया जापान गएको भए त त्यतिखेर ड्याङ किड्याङ लाइक गर्थ्यो होला होइन सबैजनाले। अब के गर्नु त्यस्तो हामी ठाउँ जानु सकिएन, गाह्रो छ। अब हामीलाई लाइक सब्सक्राइब कसले गरिदिने, नेपालीहरू भएर नेपालीलाई सपोर्ट गर्दैन भनेर मलाई थाहा नै छ होइन। ल जे भयो नि आजको भिडियोलाई चाहिँ यति नै भन्दै आजको भ्लगलाई त्यति व्यस्त गर्छु। फुर्सद भएपछि भेटौँला हामी फेरि नयाँ नौलो भिडियोमा। Love from Qatar.